खोलाले झन्डै भयो। ओइ, यो बाटो मैरो।
हेलो गाइस, नमस्ते सबैजनालाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ हामी बराह क्षेत्र कोशी जाँदै गरेको पूजा गर्नलाई। मेरो दिदी अनि यता चाहिँ मेरो दिदी भेला अनि अझै पछाडि आउँदै हुनुहुन्छ मेरो दिदीहरू, अझै पछाडि। हामी सबैजना आज कोशी जाँदै गरेको पूजा गर्नलाई बराह क्षेत्रमा। सो आजको मेरो भिडियोलाई हेरेर इन्जोय गर्नुहोला।
अघि हामीलाई यहाँ खोलाले झन्डै भयो।
यहाँ खोला छ र? ए, गएनौ पो। अब त यस्तै मात्रै बाटो छ, कच्ची बाटो। यस्तोमा खाजा मिठो पाउँछ।
गयौँ होइन, यहाँ जाँदा सिक्किम पानी पर्दै थियो होइन, अनि यहाँ जाँदा यहाँ खोला आएको थिएन।
ए, यो खोला रहेछ नि त।
अँ, यहाँ जाँदा खोला चाहिँ आएको थिएन, त्यो पानी चाहिँ बगिरहेको थियो, बाइकबाट डुब्दै डुब्दै गयौँ होइन। अँधेरो अँधेरो हुँदै झन् पर त्यो झन्डा भएको छ नि, त्यहाँदेखि पर जङ्गल छैन, त्यहाँ जाँदै गर्दा त ठुलो पानी पऱ्यो क्या, अब जङ्गलै कस्तो सोचिने गरी परिरहेको छ।
लडिन्छ है।
भनेर फर्क्यौँ, अन्त आउँदाखेरि त ठुलो पानीहरू परेर त उयोको बाढीमा आउँदा हतार हतार मान्छे।
हेलो आदर्श। हेलै गर्दैन।
हाई गर्नु न।
गाइस, यस्तो हिलो बाटो जिन्दगीमा। यता आउँदै हुनुहुन्छ हाम्रो मित्रजनहरू। कस्तो बाटो कच्ची छ।
यो थर्काएर चिलाइछ। कच्ची बाटो। भाइब्रेसन ज्यादा भयो अरे।
म त नि कुदाउँदा कुदाउँदा यो बटन एक्सिलेटर क्या साह्रो बस्दैन, खासै बसिरहेको।
You can go guys.
गाडी आउँदैछ।
के को गाडी हो? ब्लू कलरको प्लेट।
हर्न बजाएको हर्न।
ब्लू कलरको प्लेट भएको कुन गाडी हो? आम्मामामा, अहिले त हिलो पो रहेछ। त्यो त नि राइडर गर्लहरूको पछाडिको पछाडि छ। यस्तै छ। अब के गर्नु, बाटो अलिक परसम्म कच्ची बाटो मात्रै छ। त्यस्तो कच्ची बाटोमा हामी कहाँमा पुगेर आएको? विष्णु पादुकाको पुगेर आएको। अब यो त ठिकै हो। चाहिँ अहिले ठ्याक्कै इटहरी जाने बाटो आइपुग्यौँ। यो चाहिँ इटहरी जाने बाटो, अनि हामी चाहिँ यतापट्टिको लाग्यौँ। जय नेपाल गाइज।
किङहरू अगाडि आउँदै हुनुहुन्छ। OM। अनि यहाँ चाहिँ के भन्छ?
के सामान झारिरहेको?
कसले? हाँ?
बोरा झारिरहेको।
कहाँ? ला हो त। फाइनली गाइज, हामी चाहिँ कोसी आइपुग्यौँ। अब हामी ल दिदीहरूले त अघि पो जितिसक्नु भयो त। अहिले अब हामी पूजा गर्न बराह क्षेत्र जान्छौँ कोसीमा। ठ्याक्कै हामी चाहिँ अहिले कोसीको अगाडिको बजारमा आइपुग्यौँ। अब यहाँदेखि दिदी त्यता होइन, यता माथि ठाडो। यता भनेको कोसी ब्रिज, हामी भनेको बराह क्षेत्र गएको।
हावै छैन हौ दिदीहरूको, त्यति साह्रो त माटो हुँदैन, हेर त। मोटो मान्छे अँध्यारो भयो। आयो। अब हामी ठ्याक्कै बराह क्षेत्र गएर पूजा गरेर आउँछौँ अनि यता फोटो खिच्छौँ। कस्तो यहाँबाट ब्रिजमा फोटो खिच्न आँटेको त बादलले खेलाएर। अन्त ताप ढुङ्गा पनि झारिदिएको त माथिबाट बादलले। फोटो खिच्न रेडी भएको पोजिसनमा होइन, ढुङ्गा त हामी त लु लु भएको यस्तो त हुँदैन। आमाले मस्ती। उहाँहरू त अर्कै दुनियाँमा होइसिन्छ। आम्मामा, कस्तो आनन्द देखेको है पहाडै पहाड। हाम्रो गाउँको याद आउने गरी। यो हो नि त। This is nice view. माटो भएको। कस्तो लडिन्छ है। हेलो गाइस भनेर पुरा त्यस्तो नलडाइदिनु होला। ओइ, बाटो मैरो डर लाग्यो कस्तो फेरि किङ पनि आउँदै गरेको क्या। म चाहिँ यसलाई यो गाडीलाई प्रायः नगर्नु थोरै त्यहाँ लड्छ। देख्छ नि औ दिदीले पनि। अब ए लडिन्छ है। कस्तो अप्ठ्यारो बाटो। आया, म त सेलो भए त। दिदी हर्न बजाउँदैन। म त सेलो भएर हिँड्दैन तेरो हिँड्ने। कस्तो हिलो छ, बिस्तारै बिस्तारै त्यो फेरि कति साह्रो सिक्लिन्छ। फेरि गाडी आइसक्यो, त्यहीँ रोकेर किन पर्खिन्छ अब गाडी। ए म त कस्तो किच्चा। कतिखेर आइपुगेको नि? कति मिनट आइपुग्यो त? अँ, उही त उयो बाँदरको पछाडि।
अनि हिलो त किन ला जुत्ता।
नतानेर अड्केर लडी पो हाल्यो चाक्नु यतापट्टि फर्किहाल्छ कि।
स्कुटी
यो डियो त होइन।
अन the स्पिडमा आइज।
पछाडि चाहिँ सुत्छ यो चाहिँ फेरि यस्तो भइहाल्छ।
ल ल ल जाउँ सल्लाहकार। ल चल्नु न, हिँड्नु।
औँला पड्काइदिनु पर्यो भने।
ल अगाडि चढ्नु, ए अगाडि चढ्नु।
कुदाउनु पर्छ क्या अलि
अलिअलि त बटारिराख्नु पर्छ त।
पिकअप लिनुपर्ने, अघि गयो पिकअप। लाउ नै के पो गर्छ हौ, झन्डै लडायो। Looks like so beautiful. Beautiful, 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 beautiful. म त खुट्टा देखेँ भनेको लड्छु त फेरि। होइन नि, त्यो खुट्टा झारेपछि नि यस्तो उठिन्छ क्या, अड्किहाल्छ बुझ्छ। मैले त्यस्तो गर्नु पर्छ। अनि हामी त यहाँ आएको होइन सम्झना, तर त हुन्डरीको उठिरहेको गोलो न गोलो क्या दिदी र हामी त छक्कै।
ओइ ओइ, पुलभित्र पनि यस्तो हुँदो रहेछ।
होइन, पुल पनि पुलभित्र पनि यस्तो हुँदो रहेछ हौ। आमामा।
सानो मुलका यहाँ माथिबाट ढुङ्गा झार्थ्यो र बाँदरले त। हामी आइपुग्यौँ है मन्दिर। यस्तै यहाँ त अस्ति यस्तै थियो, हामी आउँदा नि यस्तै हिलो भइरहँदो रहेछ। फेरि ओर्लिने बेला आएको होला।
सर लानु न। नल न, नल न, हिँड्नु न, छिटो, किन रोकेको बाटो? अब हेर न। लडिँदैन कि, बिस्तारै आउनु न बटार्दै। अनि रोक्छ बिचमा नि, खुट्टा पनि हिलो हुँदैन। कस्तो कुन तरिकाले लाइसेन्स दिएछ? त्यो त कुदाएको लाइनमा सिधा आउनु न। यता माथिबाट। पुरो तल्लो बाटो आउँदा नि के हुँदैन। अलिअलि एक्सिलेटर खेलाउँदै। अब त्यसले न हिलोमा तर्नु सक्छ। जुत्ता त जुत्ता। ल, कस्तो गाली गरेको क्यामेराको अगाडि।
हिलो गाह्रो छ हौ हामीलाई। ठ्याक्कै मन्दिरमा आइपुग्ने बेलामा पो यस्तो भइरहेको। कृतिले दिएको जुत्ता हो हिलो। I don't know, अब यसलाई पखालेर लाउनु कि के गर्नु। उनीहरूलाई उतार्ने बनिँदा म पो डुबिराखेको।
के भएको रहेन रहेछ नि त। लाने हो म।
यो चाहिँ मेरो खोलामा बगाउने। दिदी र भेनाले चाहिँ एकै ठाउँ, माइत ससुराल सबैको सानो, आमा पापा सबैको।
गाइस, के बोक्नु भएको यो?
यो चाहिँ हामी मन्दिर जाँदै गरेको सामान।
हामी कहाँ
मन्दिरमा चाहिने सामान। हामी चाहिँ अब मन्दिर प्रस्थान गरेको। यस्तै छ। मैले सबैजनाको बोकेको छु, यहाँ मेरो बहिनीले पनि बोकेको छ। बजार, यो चाहिँ मन्दिर जाने बजार। अब मन्दिर पुग्न पुग्न आँट्यो। मन्दिरमा आइपुग्यौँ। ल छिटो छिटो हिँड। मनमा के माग्न छ मागे हुन्छ। ढुङ्गा बोक्ने ठाउँ पनि यतै छ त, ऊ पर तल छ।
ए, ढुङ्गा बोक्ने ठाउँ त यता हो।
Ton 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 देवी र देव देवता सबैको देख्छु जोडामा जोडी बिजोडी म एउटा।
माया भन्ने चिजै यस्तो हो, के गर्नु, हात समातेर हिँड्नुपर्छ। आफ्नो चाहिँ यस्तो छ अवस्था। ढुङ्गा बोक्ने ठाउँ यता पर कता छेउ, यताबाट छ होला।
कस्तो दामी हो यहाँ।
यहाँ चाहिँ नाच्दै हुनुहुँदो रहेछ उहाँ। कोसीको पानी चाहिँ घरमा लग्नुपर्छ अरे, त्यही भएर भेनाले भर्दै हुनुहुन्छ।
के सोचेर गर्नुहुँदैछ? ए, म त बिर्सेँ।
चाहिँ बगाउन आँट्नु भएको।
हातले आगोले पोल्छ नि ऊ।
बिस्तारै बिस्तारै समातेर लगिदिनु हुन्छ, जतैबाट नि त्यही लगेर पल्टाए पनि केही हुन्न क्या। ल बाई बाई गर्नु एकछिन है।
पानी लाउनु।
भयो भयो भयो, लगाइपठा। ला कसको यो पानी पस्ने?
हाम्रो दशहरा सक्दै जाउँछ है।
म आफै भिजाएर मारो।
चाहिँ हामी खोलामा पूजा गरेर फर्किसकेको। अब कति गर्मी हो। अब हामी मन्दिरमाथि पूजा गर्नुपर्ने।
मन्दिर माथि छ, मन्दिरमा पूजा गर्नु जाने अब हामी है। गाइस, त्यहीँ भेटौँ है।
टिका लाउनु परेन। उस, मन्दिर पनि कति धेरै छ अनि कतिवटा पूजा गर्नु। छिटो हौ, ढुङ्गा उचाल्नु न, ढुङ्गाहरू उचाल्नु यहाँ माथि छ। चप्पल जुत्ता बाहिर है। दिदीले जहिले उचाल्छ हौ।
परमेश्वरी।
भयो, भेनाले त उचालिहाल्नुहुन्छ नि। भेट लु बन्दना दिदी।
सकिँदैन उचाल्न।
हात पो दुख्छ है।
दिदीले उचाल्छ, उचाल। ब्यालेन्स मिलाएर उचाल्नुपर्छ है।
सकिँदैन क्या।
सक्यो त अनि। माथि लाटी लु यो। जतिचोटि आउँदा नि अञ्जना कहिले उचाल्दैन।
मैले चाहिँ ढुङ्गा उचालेको बल्ल बल्ल एकचोटि उचालेँ। अहिले एकचोटि नै उचालिनुहोस्।
मैले पो उचालिनँ अरे, मैले उचालेको जस्तो लाग्यो।
चप्पल चाहिँ कसले बोक्छ?
कोल्टे बनाएर नि उचालेको जस्तो लाग्यो।
उचालेको।
गरम रहेछ नि।
50 केजीको
तामाको हो नि त यो। अँ, तामाको।
दिदीभित्र पूजा गर्दै हुनुहुन्छ। ल बेला तपाईँ पनि आइज बन्दना।
मन्दिरबाट फर्किसकेको, 1.5 घन्टा जस्तै पूजा भयो झन्डै। मध्य बजार हो। अब हामी खाजा खानु जाने। अब मेरो टिका नै सबै भएछ।
अब यो चाहिँ निस्किने ठाउँ है। ल होइन, कस्तो लाग्यो? बबाल भयो।
लास्टै गर्मी। रोटी
बस्नु नि तलसेमा जानु नि तलसेमा।
सुई सुई बाँसको राखेको।
चतराको फ्रेस फ्रेस रोटी हाम्रो बहिनीले पकाउँदै हुनुहुन्छ।
खाजाहरू यस्तै मात्रै पाइँदो रहेछ यता त। मन परेन? किन मिठो रहेनछ? म चाहिँ आँप खान्छु।
केही नि कडक नभएको क्या।
पूजा सुजा गरिवरी एकदम गर्मी भयो, खाजा पनि मिठो मिठो खाइयो। कस्तो भयो आजको दिन? सम्झना? आजको भिडियो यस्तै रह्यो गाइस। मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला मेरो भिडियोलाई। त्यो चाहिँ यस्तै भयो गाइस, जे जस्तो भए पनि मेरो भिडियोलाई हेरिदिनु भयो।
चाहिँ अब जे भयो।